त्यही साथीहरू, काेसेली हेर्नु न यहाँ के भन्छ मकैको चिउरा अरे। हाम्रो धरानतिर पूर्वतिर चाहिँ पाउँदैन। यो चाहिँ हाम्रो बहिनीहरूले पोखराबाट ल्याइदिनु भएको है। अनि अस्ति भिडियो बनाउँछु भने बिर्सेछु, खाएर यति कुरो पछि चाहिँ मैले बनाएको है। अनि हाम्रो धरानतिर चाहिँ पाउँदैन के, कस्तो मिठो हुने रहेछ है। अनि यसको साथसाथै यहाँ के के आएको छ भनेदेखि नि म देखाउँछु है साथीहरू, एक एकवटा गरेर है। पहिला म बसौँ यो है, यो पनि आएको छ काेसेली, एउटा हाम्रो विद्यार्थी बहिनीहरूले बोरी ल्याइदिनु भएको थियो। र अर्को मलाई तेजपत्ताको किरा, यहाँ हेर्नु न तेजपत्ता कति ल्याइदिनु भएको छ, यहाँ सुकाएर राखेको थिएँ होइन, अनि सुकाएर राखेको थिएँ। ए काेसेली है, यो अनबक्सिङ चाहिँ मैले अस्ति गरेको, सुकाएर राखेको मसला पिस्नलाई। त्यसै गरी रुख भेडा भन्ने हुन्छ नि एउटा टमाटर, त्यो पनि ल्याइदिनु भएको थियो। मैले त्यो धेरै खाएँ, कस्तो मिठो। त्यसको चाहिँ मैले भिडियो बनाइनँ है साथीहरू। र गुन्द्रुक है, गुन्द्रुकहरू पनि आएको छ। र त्यसपछि अर्को भन्दा चाहिँ आज फेरि अर्को मेरो विद्यार्थी बहिनीले गुन्द्रुक, म गुन्द्रुकको किरा छु कि, अनि यो गुन्द्रुकसँग के आएछ भने भटमास, हेर्नु न है भटमास है, खोलेर देखाउनु पर्ने तर यत्तिकै देखिरहेको छ है भटमास। त्यसपछि मलाई मनपर्ने मकै, वाउ यस्तो मिठो छ, यस्तो मिठो छ यो मकै, हाम्रो पूर्वको भन्दा धेरै मिठो के पोखरातिरको है। हेर्नु त गिफ्ट, ओहो काेसेली। त्यसपछि आयो भाङ, हाम्रो पूर्वमा चाहिँ भाङ खाँदैन होइन, पश्चिमतिर चाहिँ भाङ हुन्छ। यो पनि पोखराबाटै ल्याइदिनु भएको बहिनीले पनि। अर्को आएको छ ल्वाङ पत्ता, हेर्नु त यस्तो मिठो छ, हाम्रो पूर्वतिर त्यति मिठो हुँदैन क्या यो, चियामा अनि मासुमा जेमा हालेर खाँदा पनि यस्तो मिठो छ, यस्तो मिठो छ। Thank you so much बहिनी, दुइटै बहिनीहरूलाई मलाई काेसेली ल्याइदिनु भएकोमा सम्झेर है, धेरै धेरै धन्यवाद। यति मात्रै हो र तपाईँको साह्रै अचार पनि ल्याइदिनु भएको छ है। त्यो अचार चाहिँ नदेखाऊँ कि आँखा लाग्छ, आँखा लाग्छ कि अचार चाहिँ नदेखाऊँ, लप्सी पकाएर। वाउ सो नाइस, यस्तो मिठो ल्याइदिनु भएको छ है। हेर्नु त है साथीहरू, यस्तो दामी छ नि यो है साथीहरू। अब माया गर्छन् क्या चेलीहरूले, मेरो विद्यार्थी बहिनीहरूले ल्याइदियो भनेर मात्रै फेरि माया गर्छन् भनेको होइन, अरू बेला पनि माया गर्छन्, म्याम चिया पिउने, म्याम यसो गर्ने उसो गर्ने भनेर सोधिरहनुहुन्छ, धेरै माया लाग्छ है। हेर्नुहोस् त काेसेलीहरू, दुईजना बहिनीहरूको काेसेली। ए यो चाहिँ मैले सुकाइसकेको, ऐ आमा यसलाई पिसेर राख्ने हो चियामा मसला पनि यता यी सुक्नु छ है। मकै, ओ काठमाडौँमा त झन् जाडो महिना मकै त्यसै मिठो। Thank you so much बहिनीहरूलाई है। खाने मुख चाहिँ यो, खाने मुख चाहिँ फेरि यो है, यो खाने मुख चाहिँ यो हो है, यो हो है साथीहरू। अनि म चाहिँ बिमारी भएर भर्खर उठेको कि धेरै गाह्रो भएको छ साथीहरू। के भएको होला मेरो नाकबाट यहाँ खुन होइन ब्लड गइरहन्छ घरिघरि, पहिला हुँदैन थियो, अहिले एक हप्ता भयो। अनि ज्वरो आउने, चक्कर लाग्ने होइन, पुरै हुन्छ। अनि कसैले भन्छ प्रेसर हाई भएर भन्छ, फेरि जाँच्नु गयो प्रेसर नर्मल छ अनि अलिक कम पनि छ है। अनि खास के भएर हो भन्ने कुरो चाहिँ मैले बुझिनँ। अनि म चाहिँ डिप्रेसनको दबाई खान्थेँ नि त, धेरै भएको थियो, त्यो पनि रोकिदियो, अब खानु हुँदैन भन्ने कुरो भयो। त्यस्तै त्यस्तै छ हौ जिन्दगी, गाह्रो छ जिउन एक्लो साला जिन्दगी। मेरो खाना चाहिँ साथीहरू यस्तो छ है, यो गुन्द्रुक भुटेको अचार, अन्डा, अनि एउटा के भन्छ नेपालमा चाहिँ यसलाई बिस्कुट के पाउरोटी भन्छ होला, विदेशतिर चाहिँ जाफरान समुन भन्छ होइन। अनि मेरो खाना चाहिँ यस्तो छ, किनभने दबाई खानुपर्छ, खाना त मन लागेको छैन, यो चाहिँ खोल के खान मन लागेको छैन, त्यही पनि खाना पऱ्यो, दबाई सबाई खान पर्ने हुन्छ नि त, त्यो भएर है। यस्तो त खानै पऱ्यो, बिमारी भएको छ धेरै दिन भयो। यस्तो पनि के खाएको भन्नुहुन्छ होला, मलाई चाहिँ मनपर्छ। कति खानु भात पनि है, पेट मात्रै लाग्ने।
शरीर चाहिँ लाग्दैन, पेट मात्रै लाग्छ। गुन्द्रुक भुटेको अचार है, अनि अन्डा यसरी। बिमारी भएपछि खाना पनि खासै मिठो लाग्दैन क्या, यो पनि मिठो लागेन, बाध्यताले खानुपर्छ साथीहरू।
म हाँसेको सारा दुनियाँले देख्यो, म रोएको त्यो चार भित्ताले छेक्यो। मेट्न खोज्दा पनि मेटिएन दुःखहरू, मेरो भाग्य खै कुन दैवले पो लेख्यो।
भात खाना नि यति राखिदिएर, यसो थालमा पस्केर राखिदिएर हुन्छ त अनि। रोशनीले नि यति खाने 1 बजी बिचरा भ्याउँदैन अहिले ओरिएन्टेसनले यसरी भात राखिदिएर खान्छ त स्टाफले भात। कहाँ यसरी राख्छ? यहाँ हाम्रो जोडानको लाउरिनीहरू के छ त लाउरिनीहरू?
कमाएर आएपछि नि लौरिनु हुँदैन।
कविता लाउरिनी यता हेर,
आउने बेलामा आफ्नो हातमा 1 रुपियाँ परेको हुँदैन।
लाउरिनीहरू जाँदैछ, लाउरिनीहरू धमाधम खेत जोतेर आएर खान्छ रे, खाँदैछ। हेर खेत जोतेर आयो हो।
चढेर।
जोडानका लाउरिनीहरू ट्रेनिङ गर गर अनि खाना बस्यो, कति आनन्द हेर। उता पनि काम गर्दा गर्दा खाना दियो त है बनाएर, कति आनन्द हुन्थ्यो होला। हुन्थेन? हुन्थ्यो कि हुन्थेन त? हुन्थ्यो नि। दिने घर बस्यो कि नदिने घर बस्यो? हजुर म्याम,
भिडियो बना।
यहाँ जोडानको लाउरिनीहरूको
के अरे माथि सरले भन्दै हुनुहुन्छ मिठो जिब्रो यसरी पड्काउने खालको के खाजा बन्छ अरे यहाँ?
मलाई थाहा भएन, म खाजा बनाउने ऊ हो र, मलाई थाहा भएन, मलाई चाहिँ थाहा भएन है खाजा बनाउने।
खै के बनाउने?
खाजा बनाउने कुरामा चाहिँ मलाई थाहा भएन, ट्रेनिङ सेनिङको कुरामा थाहा भयो, किनभने म नुन छोएको छुइनँ अहिले। यहाँ सुन है हिमानी, मैले नुन छोएको छुइनँ क्या अहिले, त्यही भन्दै न म्याम ट्युसनमा बसी नुन छुनु भएको छैन भन्दै न, त्यो भएर चाय नखाने। तिमीहरू जस्तो बोल्छ म त्यस्तै जवाफ दिन्छु।